Hello guys, welcome to my channel Gyawale Vlog. हजुरहरू सबैलाई स्वागत छ मेरो च्यानलमा है। र आजको स्टार्ट चाहिँ हामी यो बिहानको खाना बनाएर गर्दैछौँ क्या। आजको खाना चाहिँ टक्कसँग होइन थुक्पा बनाउने भनेर यहाँ थुक्पाको झोल चाहिँ रेडी गर्दैछ बुढीले। आजको हाम्रो भ्लग चाहिँ ट्राभलिङ भ्लग हुँदैछ होइन, एकदमै ट्राभलिङ भ्लग हुँदैछ। आजको चाहिँ हाम्रो कहाँसम्मको यात्रा छ भने चाहिँ ख्वाबुङदेखि बाक्सिलासम्मको यात्रा छ है। फेरि आजको चाहिँ आज यसो चेकअपको लागि जानुपर्नेछ।
म फेरि आडो खाएर आउँछु।
कहाँ पाकेको छ है आरू?
पर पनि पाकेको छ दिएको।
आरो नै कि?
बखरा। कोही जान्दैन त्यहाँ, मैले मात्रै खाएको खाँदैछु त्यो विषय। पानी चाहिँ ल। आज अलिक भएको छैन नि त, बखरा चाहिँ भएछ बरु।
अलि ढिलो पाक्दो रहेछ।
र?
अलि ढिलो पाक्दो।
हामी त यस्तो बगडाहरू पाक्यो।
म चाहिँ खाइसकेँ, तिनपल्ट थपेर पनि सकिसकेँ। दुईजना तिनजना त एकचोटि पनि नथपी सकेकै छैनन् हौ, के ढिलो खाएको हौ। सुतिरहेको छ, यसलाई पनि दिनुपर्छ कि त। खानासाना खाइयो, अब चाहिँ नि बाक्सिला जानको लागि रेडी हुनुपर्नेछ। आजको मौसम फेरि खतम छ, पानी पर्छ जस्तो लाग्यो। आज हिँडियो है, अब चाहिँ ल। यस्तो सुत्ने बनाएको हो, ठिकै छ। यस्तो छ है हाम्रो रुमको हालत चाहिँ। ल। पर्दैन यो जाल थुन्दिनँ है, हामी हिँड्यौँ। बस। कोही छैन, सुनसान। बेबीको घर। भित्रैबाट देखाइदिउँ भनेर। बाख्राहरू चार पाँचवटा त रहेछ यहाँ पनि।
घरहरू खाली भएको, यो पनि घर खाली नै हो। विवेकको घर, कोही पनि बस्नुहुन्न। तिनवटा गाउँमा त सबै बसाइ सरेर जाने मात्रै। तिनवटा, चारवटा, चार पाँचवटा घर त त्यतिकै खालीको खाली छ त हौ, खाली भइसक्यो त। अरू पनि बिस्तारै होला सबै। काठमाडौँ धरान गाउँमा बस्ने कोही छैनन्। केटाहरू पनि दुईजना मात्रै, चारजना होला हाम्रो टोलमा त ल। रागा पाँचजना, छजना मात्रै पो छन् त, छ सातजना पो त केटाहरू त। पहिले थोरै थिएनन्।
यस्तो लुगा लगाएर हस्पिटल जाने।
रेत तेल निस्किसक्यो।
यो पसिना बनाएर जाने, पसिना बनाएर।
हँ? हाम्रो यो घर पनि खाली नै हो, कपाको घर, कपा पर्नुहुन्छ यो घरको चाहिँ। कपाको घर पनि खाली नै छ, चार पाँचवटा घर त खाली नै छ। गर्मी त भयो लास्ट चाहिँ,
सजिलो हुन्छ। यस्तो बनाइदियो।
गलिसक्यो म त राम्रो। लास्टै पानी पर्न लागिरहेछ, गर्मी चाहिँ लास्टै भइदिरहेको क्या, पसिना आइदिएर आम्मा, यत्तिको हावा चल्दै त ठिक्क हुन्थ्यो। लास्टै बिरामी म चाहिँ फेरि महिना महिनामा, हप्ता हप्तामा, कोही बेला त हप्ता हप्तामा पनि बिरामी भइराख्ने क्या। अन्त कुदाएर लगिहाल्ने आमाले। ठ्याक्क दिपालाई देखाएपछि एकदमै क्लियर त्यस्तो थियो। एउटै लुगाले एक वर्ष काम दियो भने त किन थपिराख्नु, लुगामा लुगा थपेर काम छैन। धुन फेरि अल्छी लाग्छ, कसले धोइदिने,
आफै।
गाह्रो भयो त। अब त बिहे गरिहाल्यो, बुढीले धोइदिन्छ कि भनेको, धुने त धोइरहेको थियो।
अब त मेरो कसले
अब त मेरै पालो आइहाल्यो धुने, गाह्रो पो पऱ्यो त मलाई त।
कपडा सुरुवालले भिजाएर राखेर हिजो।
कहिले
हिजोको।
त भोलि धुनुपर्छ मजाले। म चाहिँ दुईवटा भयो भने मजाले पुग्छ एक वर्ष हेर्दै लाउँदै गर्नको लागि। त्योभन्दा धेरै थपिहाल्यो भने अब कता जान्छ जान्छ थाहा हुँदैन मलाई नै। लुगाहरू मेरो फेरि बाँड्ने बानी छ, जहाँ बस्यो त्यहीँ छोडिराख्ने बानी छ। त्यसो बानीले गर्दाखेरि जति धेरै लुगा किन त्यति धेरै छोरा छोरी हुन्छु र दुईवटा मात्रै भयो भने ठिक्क। मकैहरू त दामी फलेछ नि त, मजाले फल्दै रहेछ। त्यता चाहिँ भएन रहेछ, त्यता पछ्यौटे रहेछ नि त फेरि।
यो पाइपले गर्दा गर्ने
म यहाँ पाक्न लागिसक्यो। हेर
तल चाहिँ भयो नि।
छिटो आएछ गर्मी चाहिँ, पसिना हेर त यहाँ। हो अँ बोक्छु म,
केले दिएको यो?
तिम्रो काम होइन त बोक्ने, लेडिज ब्याग।
तेरो
तिमीलाई मन परेर किनेको ब्याग तिमी बोक न।
अनि के सानोतिनो बजार आउँदै त ब्याग
किन ठुलो बजार जाँदा मात्रै ठुलो ब्याग बोक्नु हो क्या हो?
अनि त
अब यहाँ ठुलो बजार त कहाँबाट भेट्नु र है। सानो हाट बजार छ बाक्सिला, जाने नै त्यहीँ हो हामी, कि दिक्तेलै जानु पर्यो। चेकअप गराउनु दिक्तेलै जाने, हिँड्दै हिँड्दै जाउँ।
जाने
केमा जान्छौ त अन्त? झन् हिँड्दै हिँड्दै कति मजा आउँछ।
मजाले जाने।
अस्ति काबु हो पुगेर छैन होला, अझै ट्राई गर्दा भइहाल्यो नि एकपल्ट टक्कसँगले चाहिने होइन।
एक्लै जानु,
हिँड्दै हिँड्दै गफ गर्दै गर्दै जाम्ला नि, के भएको छ र, भिडियो बनाउँदै बनाउँदै
एक्लै जानु।
झन् रमाइलो हुन्छ क्या। जानै पर्ने स्थिति आयो भने त जानु परिहाल्यो होइन।
यहाँ चाहिँ को जानु है?
तिमी र म सङ्गम पनि उतै छ, जाने नै दुईजना त हो नि। हाम्रो पनि यसमै हुने भयो होइन, बाक्सिलामै त होला नि डेलिभरी त। त्यसो बाक्सिलामै कार्ड बनायो भने ठिक हुन्छ भने त्यहाँ जानुपर्छ नि त औषधिको लागि त है। पर्छ त्यसपछि मात्रै। ती हल्का ब्याग पनि बोकाइरहेको छु म, के गर्नु, बोक्नै पऱ्यो, बुढीले भने त मान्नै पऱ्यो, फेरि मानेन भने फेरि रिसाउनु थाल्छ, गाह्रो हुने रहेछ। यहीसँग म्याचिङ हुने छ भने मात्रै दिनु भनेर क्या गाह्रो छ हौ। टक्कै यो भिडेर होइन क्याटवक गर्ने बेला पो भएको छ त यहाँ त। ब्युटिफुल यार, दामी बनायो यहाँ त यार। यो घर त सही लाग्यो मलाई। यो कसैको रोड चाहिँ फेरि पानी परे परे रोड त बिग्रेर खत्तम क्या।
के बोला
फेरि यस्तो बाटोमा जुत्ता लगायो भने एकै दिनमा धुनु परिहाल्छ, फेरि धुनु भनेपछि अल्छी लागेर मरिहाल्छ। त्यही भएर चप्पल लगायो भने ठिक। बाटो त झन् बिग्रेछ, आज झन् मैले जुत्ता लगाएर आएको यार। बाबै बाटो त यस्तो छ अन्त खत्तम हो क्या। भन्न बाइकहरू पनि कुदेको भयो त। परतिर थोरै बिग्रेको छैन, बाटो त लास्टै बाटो नै यस्तो छ अन्त। पानी पर्न थाल्यो त हौ। जताततै बाटो बनाएर छ मैले। पानी पऱ्यो भने त खत्तम हुने रहेछ नि त।
के साह्रो खतम हो यो बाटो। यतापट्टि पनि बनाइराखेको रहेछ नि त बाटो त। के भयो, गलियो कि क्या हो, गर्मी भयो कि क्या हो?
नाकतिर पसिना।
हँ? नाकतिर पसिना टाँस्यो अरे बिचरा, त्यस्तो भयो।
छैन। बिहान पैसा उठाउन आउने भेनाको दाइ हो।
अँ, भेनाको दाइ, भेनाको जेठा दाइ उहाँ चाहिँ रमन, जमन होइन, अन्त रेशम, दुधमान, चारजना। यता चाहिँ यस्तो छ ग्राभल गरेर पुरै। हामी चाहिँ है टक्क बाक्सलाबाट फर्किँदै गरेको। आजको आम्मा ढुसीले केही देखिँदैन, यो ढुसी लागेर त खत्तम खत्तम दामी बनाइदिरहेको छ। यसो यो हेर्दा त देखेर भिडियो बनाइदिउँ जस्तो लागिरहेको। हेर्नु त ल, ठिकै बाक्सलाको तल हेर्दैछु। बुढी अगाडि अगाडि, पछाडि पछाडि छु टक्क होइन, भारी बोकेर हिँडिरहेको छु मस्त। भारी पनि के भारी भनौँ, यति छ आजको सपिङ चाहिँ। फेरि
4000 सिकाइ।
भोलि दिगदाल जानुपर्ने भयो, बुढीको भिडियो एक्सरेहरू गर्नलाई, एक्सरेहरू बुढी एक्सरेहरू गर्नुपर्ने भयो नि त। यहाँ फेरि बिग्रिरहेको रहेछ बाक्सलामा, त्यही त दिगदालै कुद्नुपर्ने भयो। यति सामान किन्दाखेरि 4000 ड्याङ्गै सकियो। सामान त केही किने जस्तो लाग्दैन थियो, पैसा ड्यामजुम सकितिर भने के हो यस्तो यार। सुनाएर खत्तम भयो हल्लिएर अहिलेको लागि चाहिँ
यति नै गरिराखौँ है, फेरि भोलि दिक्तेल गइँदैछ, त्यतिखेर एकदमै दामी भिडियो आउँछ फेरि है भोलि चाहिँ।